कुरा रिसेन्टली चलिरहेको कुरामा चाहिँ धार्मिक द्वन्द्व निम्त्याउने जुन सङ्गठनहरू होइन, त्यसरी आए, जो अब हिन्दू मुस्लिम भनेर यसरी कटाक्ष गरिरहेका छन्, साथसाथै अब हामी किराँत हौँ, हामी मूलवासी हौँ होइन, यताउता भनिरहेका छन्। यी मानिसहरू चाहिँ देशलाई भड्काउने मानिस हो।
मानवता देखाएर चल्ने मान्छेहरू होइनन् यिनीहरू। यिनीहरू चाहिँ कसैको अब उसमा भनौँ न अलिकति उचालिएर यस्तो गर्नुपर्छ है, यसलाई यस्तो गर्नुपर्छ भन्ने त्यो चाहिँ अलिकति लफडा गर्नकै लागि देशलाई
ती चाहिँ देशलाई माया नगर्ने खालका मान्छे हुन्, किनकि देशमा स्थिरता चाहिन्छ, स्टेबल गभर्मेन्ट चाहियो होइन।
हो विकास।
हामी जनता पनि स्टेबल हुनु पऱ्यो नि, एउटा ठाउँमा बसेर सपोर्ट गर्नु पऱ्यो। तर हामीले द्वन्द्व फसाद गर्ने बित्तिकै देशलाई घाटा लाग्छ होइन। जस्तै अब अस्तिकै कुरामा द्वन्द्व फसाद भयो होइन, समग्र सबै ठाउँको सुरक्षाकर्मीहरू त्यहाँ उ गर्नु पऱ्यो, त्यसले गर्दाखेरि बोर्डर खाली भयो, बोर्डरको सिमानामा सबै आवात जावत होइन, घुसपेटीहरू बढ्ने भयो। यस्ता कुराहरू पनि बुझ्नुपर्छ।
तर एउटा कुरा चाहिँ नेपाल किन विकसित भएको छैन भने चाहिँ कति कुराहरू मलाई चाहिँ अलिकति भन्न मन लाग्छ। अब कहाँ गएर भन्ने, हजुरले सोधे बेला भनिहाल्छ। मान्छेले विकास भएन भन्ने कुरा छ नि, यो सरकारले मात्र गर्ने विकासको कुरा होइन। नेपाल जनता पनि यति साह्रै भेडो छ कि अब कोही कसैले यो त तल्लो जात हो, यो त माथिल्लो जात हो भनिदियो भने त्यो एक अर्कामा जुझ्न हतार भइसक्यो क्या। कतिखेर यसले मलाई के भन्ला र म जुझ्न जाउँ भन्ने त्यो जुझ्नैमा ठिक्क छ क्या। त्यो विकास कुरा चाहिँ सबैभन्दा जनतामा परिवर्तन हुनुपर्छ। जनतामा फिटिक्कै त्यो सहनशीलता पनि छैन, धैर्यता पनि छैन, मानवता पनि छैन, जेरो लेभलमा छ। सरकारले मात्र गरेर केही हुनेवाला छैन। यो बालेन सरकारले गरेन, मलाई राजनीतिक त्यति बिना थाहा छैन, थाहा नभए पनि अब थाहा नभए नभए बोल्यो भन्ला, तर मलाई राजनीति थाहा नभए पनि मानवता र शिष्टाचार चाहिँ थाहा। यति कुरा चाहिँ बाहिर निस्किँदाखेरि कस्तो व्यवहार गर्ने, कोसँग घरभित्र कस्तो व्यवहार गर्ने, कहाँ कस्तो गर्ने, कसरी बोल्ने भन्ने कुरा मलाई यति चाहिँ थाहा छ कि। तर बालेन सरकारले यो गरेन त्यो गरेन भन्नु चाहिँ गलत हो बुढो। किनभने सरकारले मात्र गर्ने कुरो होइन, सरकारले एक पक्षबाट केही कुरा चल्छ चल्दैन नि, दुई पक्ष राम्रो हुनु पर्यो क्या।
गर्ने ठाउँ दिनु पर्यो।
गर्ने ठाउँ जनताले पनि त्यो वातावरण मिलाइदिनु पर्यो। अस्ति सुकुम्बासी ढाल्यो भनेर ए यस्तो गर्यो उस्तो गर्यो भनेर छ, अब सुकुम्बासीलाई नराम्रो त लाग्ला, हामीलाई पनि थाहा छ। हाम्रो मानवताले हेर्ने हो भने बिचरा त्यत्रा घरहरू ढले, कहाँ गए होला, कतिको कति बुढाबुढी मान्छे थियो होला, बिरामी थियो होला, सुत्केरी थियो होला, पेट गर्भवती मान्छेहरू थियो होला, त्यो कहाँ गए के गरे, त्यो सरकारले हेर्नुपर्ने हो। अब हेरे हेरेनन् त्यो थाहा छैन, सरकारको कतिको पक्ष पर्यो नपर्यो त्यो कुरा हामीलाई थाहा भएन। ए हामीले पनि हेर्दाखेरि हामीलाई दुःख लाग्यो त्यो कुराले, तर केही बनाउनको लागि त त्यो ठाउँलाई नभत्काई नगरिकन त बन्दैन नि। नासिनु स्वाभाविक नासिनु हो कि केही बन्नको लागि राम्रो हुनको लागि नासिनुपर्छ, धैर्यता गर्नु पर्यो। अब त्यो ठाउँ राम्रो होला भोलि नेपालको लागि राम्रो हुन्छ भने सुकुम्बासीले पनि, उनीहरू सुकुम्बासी भनेर त अब त्यसरी छोडिदिएको, पहिला उनीहरूले कब्जा गरेर बसेको ठाउँ भने होइन त्यो हो भने त।
हो, अधिकांश चाहिँ यहाँ जग्गा जमिन भएर पनि, कुनै नेपालमा जग्गा जमिन भएर पनि त्यहाँ आएर हडप्या छ। तर केही प्रतिशत 20% चाहिँ जग्गा जमिनै नभएको होइन, अब हुन्छ टुहुरोहरू।